हामी चाहिँ यहाँ मही पार्न लाग्दैछौँ। बाबाले तयारी गर्दै हुनुहुन्छ। र मही पार्ने भनेपछि एउटा स्पेसल पर्सन देखाउँछ है त। यहाँनिर यसरी हेरेर बसिरहेको छ। यहाँ दुध दही मही चलाउने बित्तिकै, कोराउने पोर्ने बित्तिकै, यो किन बेसी छ भनेको त मैले थाहा पाएँ नि। हो, यहाँ माथि दुध बसाउनलाई कराई बसाएर दुध बसाएको छ। अनि यो पाठा चाहिँ भाले र कुकुरसँग मात्र हिँड्छ, उसको बगालसँग नि हिँड्दैन। सेलेटु कान्छ छ। यहाँनिर अब चाहिँ यो मही पार्ने स्टेपमा पहिला चाहिँ ठेकीमा पार्थेँ, ठेकामा, सानोलाई ठेकी ठुलोलाई ठेका, अहिले चाहिँ टलङमा। ल यो दौडेको हेर न, केही छैन। अब हामी यहाँ जाँदैछौँ यो भैँसीलाई खोले। यहाँ हामी चाहिँ यता दुध चलाउन लाग्दैछौँ, झन्डै पर्दैछ हौ। अच्छा, यो चाहिँ जति लामो धारा पारेर चलायो त्यति राम्रो हुन्छ अरे भन्छ नि त, होइन? जुत्तातिर चाहिँ झस्को लागेर यस्तो भएछ।
हेरे कान्छा कुरौनी खान बसेको यो चाहिँ। कुरौनी नखान नपाएसम्म हिँड्दैन रे यो चाहिँ। हेर्दैछु त्यही पनि अब कुरौनी खान पायो, खुसी भयो। अह घाँटी राम्रो सास छैन। ल अब खुसी भयो। कान्छा खाइस् आइज गएर आइस्। बाटोमा त कोही हुन्छ हिँड्ने थियो, डरेर आयो। अब यति निस्किएछ आज, धेरै घिउ आएन रे, बिग्रेर बाबाले यसरी निक्दै हुनुहुन्छ। अब हामी अर्को काम सुरु गर्छौँ। गाइजहरू, म चाहिँ तिते फाफरको रोटी पोल्दैछु है। यो तितेको चाहिँ अलिक पातलो गर्नुपर्छ अरे, मिठोको चाहिँ बाक्लो गर्नुपर्छ अरे। तिते बाक्लो नै मिठो बाक्लो नै मम्मी।
एको पातलो नरापे सक्ने ना पातलो हुन्छ मुल बाक्लो तिनमा सक्ने।
ला भिडियो त छु। ए मम्मी त मसला त्यहाँ हाल्यो त नि भिडियोमा। ए
लाइभ
होइन त्यो चाहिँ कम्बर। ए यहाँको मैले कतिवटा पोलेको थिएँ, मम्मीले आज लिएर गइसक्नु भयो। भयो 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 भयो। पोलेर चाहिँ हामीले यस्तो राख्दैछौँ गाइजहरू, यहाँ राख्छौँ त। यो माटो माथि राखेको हो, तैपनि यो फोहोर हुँदैन ल, यो टप्पमा माथि राखिहाल्छु नि, टिपेर लगिहाल्छु कि। अनि यसरी पोल्ने, अनि यसलाई टक्क त्यो चाहिँ खड्काउने है, अनि यस्तो राखेर यस्तो पो छ त हो हाम्रो गाउँको त गाइजहरू। यो चाहिँ तिते फाफरको रोटी हो है। अनि यो चाहिँ यो खरी हो होइन, खरीकोमा चाहिँ यसरी पोलेर खान्छौँ हामी। तेलमा डुबाएर चाहिँ अर्कै स्टाइल भयो होइन, हामी त्यो सहरमा त खाइहाल्छौँ, माथि ग्यासमा पोल्छौँ। त्यो चाहिँ तिते फाफरलाई चाहिँ गर्ने यस्तो तरिका हो। फाइनली गाइस मेरो रोटी तयारी भयो। मेरो होइन फाफरको। हेर त मम्मी यसो पनि गर्नु पाइन्छ यहाँ।
मम्मी जाने नि नुनमा जाएको ओइ जाउलो जाने शेर्पालाई
नै
जाउन् काका
अह भएन खाने कान्छा आइज यहाँ, आइज बेबी कमन। हाम्रो पकिया छ, रोटी पोल्दैछु। यस्तो हुन्छ पाकिसकेपछि। वा
म समयमा जाने त फेरि भोलि चिनाएको त छैन।
हेर्नु है रोटी। ओ तातो भयो, पल्टाउने बेला भयो। ए अलिक भएर अलि नुन हुँदैछ न पल्टाउनु के। गाइजहरू तपाईँहरू कतिजनाले चाहिँ यो फापरको रोटी चाहिँ खानु भएको छैन होला, कतिहरूलाई चाहिँ थाहा छ होला होइन। यो फापर चाहिँ अब धेरै प्रजातिको हुन्छ अरे, जसमध्ये हामी चाहिँ तिते फापर, मिठी फापर अनि त्यो विकासी भन्छ होइन, त्यस्तो तिन थरी रोप्छौँ कि हाम्रोतिर चाहिँ। अनि सबैभन्दा राम्रो चाहिँ यो हुन्छ अरे कि तिते फापर चाहिँ एकदम औषधि हुन्छ अरे, अनि मिठो हुन्छ अरे। मिठो चाहिँ हुँदैन कि तितो तितो हुन्छ, तैपनि खान मन पर्नेलाई चाहिँ मिठो नै हो। यसले चाहिँ धेरै कुरा रोगहरूको चाहिँ काम गर्छ अरे, तर ठ्याक्कै सबै चाहिँ अलिअलि चाहिँ याद भयो, सबै गर्न आएन होइन। एकदम राम्रो हुन्छ अरे। अनि मिठो फापर त हामीले अब प्रायः प्रायः खाएकै हुन्छौँ। अनि यस फापरको चाहिँ हामीले अनि सरौलो भनेको खाना भयो, अनि त्यसपछि रोटी भयो, अनि बटुक भयो, धेरै परिकारहरू बनाएर खान्छौँ कि। जसमध्ये हामीले सबैभन्दा गाउँघरमा चाहिँ धेरै खाने चाहिँ यो हो है, फापरको रोटी। यसरी खरीमा पोलेर यो चाहिँ यस्तो चाहिँ गऱ्यो भने फिट्छ मम्मीहरूले। यहाँ हाम्रो कुकुर पनि हेरिरहेको छ। गाइजहरू पाक्यो हाम्रो रोटी, अब पाक्यो।
अहै ढङ्ग। हेलो गाइस, प्रशंसा सुनुवारले पोलेको रोटी त्यस्तै हो है।
रोटी पोक्यो गाइस है, अब यसरी कट्यो है।
देख्नु त त्यसरी खरानीमा
होइन, यो यसलाई भाँचेर यहाँ पोलेर खानु नि मिल्छ। रोटी पोक्यो कि खासमा? म त के गर्नु होला कि यस्तै यस्तै हुन्छ। ए म त मरिगएँ नि, हेर्नु त यस्तो लागिहाल्यो नि चाहिँ। ओ तर यो केही हुँदैन है, यहाँ जुठो नि हुँदैन, केही हुँदैन, यो फुस देवताहरूले हेरेको हुन्छ है। अब पोखिहाल्यो, त्यही पनि हामी भाँचेर यहाँ पोलेर त खान्छौँ नि त। त्यो भयो। गर्दा यस्तो भयो भने चाहिँ पाक्छ अरे, फेरि अलिकति यस्तो पोखिन्छ। गऱ्यो भने चाहिँ पाकेको रे क्या, टप्प पड्क्यो भने चाहिँ। फाइनली गाइज हाम्रो अन्तिम रोटी पनि पाकिसक्यो है। हेर्नुहोस् त, हामीले यति धेरै रोटी पकायौँ। अब हामीले नुहाउने खाने। ओ सेट, यो त झिक्नु पऱ्यो नि त होइन। हल्का पुगेन भने चाहिँ मार्छन्। ल यो यही हो चाहिँ, अहिले मम्मीले सार्नु म यो भन्दा खास यतिकै राख्दा नि फरक पर्दैन। भन्दै गाइजहरू हाम्रो रोटी चाहिँ यसरी तयार भइसक्यो। तपाईँहरूले पनि यसरी नै तिते फापरको रोटी बनाएर खानु भएको छैन भने मसँग सम्पर्क गर्नु, कमेन्ट गर्नु। हामीसँग चाहिँ फापरको पिठो पनि छ है, तपाईँहरूलाई म लिएर दिनेछु। यति भएपछि त भएको लाग्छ नि।
मम
वाह बब्बा, लसुन अनि टिमुर, कुन टिमुर?
सिल्टिम्बर पनि हो अर्को नै।
सिलटिमुर अनि अर्को टिमुर अनि डल्ले खोर्सानी। त्यसो वाह, खाने हो, खाने हो। रातिएको कोङ्चो कोङ्चो
त्यो अलिकति कसो राल चुहाउन लाग्यो।
होइन त ल लाटी। वा कस्तो मिठो छ। अनि किन राल नचुइयोस्, यस्तो खायो भने मेरो राल चुइन्छ।
ल खानालाई राल चुहाउनेहरूको, खानेलाई राल चुहाउनेहरूकै
यहाँ चाहिँ यता फर्क, यता फर्की, उता दिदी हेर्न कान्छा,
कान्छा सेरेटु, look at me guys.
उता उता ऊ कान्छा भन्दैछ दिदीले।
कान्छा त्यो अब म त्यहाँ मसँग छैन अनि के फेरि राल चुहाउँछ त, छोडे। यिनीहरूको खेलेको यस्तै हो है गाइस, रोटी पोल्नु छोडेर छिटो पोल।
को को साथीहरू मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले कमेन्ट गर्नुहोला। अनि योभन्दा अगाडिको भिडियोमा नयाँ साथीले पनि कमेन्ट गरिराख्नु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि मैले ब्याक पनि दिएको छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेटौँला, बाई बाई।